कोरोला नाकाबाट है गाइज, ल एकदम हाम्रो कोरोला नाकामा आइपुगेका छौँ, रमाइलो हुँदैछ। ल सबैजना हुनुहुन्छ कोरोला नाकामा है। ल हेलो हेलो, बोर्डरमा ल ठिक छ। कोरोला नाका एकदम सबैजना। ल नेपाल चिन बोर्डर कोरोला नाकामा हाम्रा सबै आजका साथीहरू चाहिँ फोटो खिच्दै भिडियो बनाउँदै हुनुहुन्छ। एकदम लोमान्थाङ नाका कोरोला नाकामा एकदम रमाइलो भइरहेको छ। ल यस्तो रमाइलो ठाउँ। उताको बिल्डिङ चाहिँ चिन होला के अरे, यता नेपाल होला होइन। उताको चिनको बिल्डिङहरू तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाइना हो है गाइज, यो चाइना हो, यो चाइना हो भने ठ्याक्कै यता फर्किएपछि यो चाहिँ नेपाल है। माउन्ट, अब यहाँ हिमाल देख्न साथ नेपाल हो भनेर बुझ्दा भयो होइन। हाम्रो हिमालै हिमालको देश। हाम्रो नेपाल साइडमा एउटा नै घर देखिन गतिलो भने चाइना साइडमा दामी दामी घर रहेछ। किन नेपालीहरूले किन घर बनाउनु भएन कुन्नी, मलाई यो चाहिँ गुनासो लाग्यो है अहिले चाहिँ। नेपालीहरूले पनि यस्तै दामी दामी घर बनाए हुन्थ्यो अझ। हाम्रो नेपाली भनेको त वीर हो नि, जे भए नि वीरको सन्तान हो है। ल झन्डा लिएर फोटो खिच्दै हुनुहुन्छ साथी भाइहरू। यता चाइनाको बिल्डिङहरू राम्रो बिल्डिङहरू छन्। अनि यता हाम्रो नेपाल, नेपाल भनेको हिमाल अनि सानो सानो झुप्रोहरू मात्र छ है। यो सायद पसलहरू होला है, पसलहरू स्टलहरू होला सायद हाम्रो यहाँ कोरोला नाकामा। उता चाइनाबाटै आएको होला यो सामानहरू सायद है। ल चाइनाको एउटा चिनो त एकछिनपछि लिनै पर्छ, ठिक छ। अब ल रमाइलो छ यो आज हामी आएको बस। ल धन्यवाद। हामी सबै गुफातर्फ जाँदैछौँ। धेरै व्यक्तिहरू उक्लिँदै हुनुहुन्छ। ल ठिक छ। हेलो हेलो सबैजना नमस्कार छ है, नमस्कार छ।
हामी गुफा चढ्दैछ, गुफा माथि के गुफा रे, के गुफा रे बाबु?
ल हामी गुफातर्फ जाँदैछौँ। एकदम एकदम। ल छोसेर गुफा, छोसेर गुफामा अब हामी जाँदैछौँ।
छोसेर गुफा है।
ल छोसेर गुफा गएर यहाँ विशेष गरी
कति नम्बर उच्चमा आएर हामी? कति हाइटमा आएर हामी?
झन्डै 4100
4100 हाइटमा आयो है।
4100 हाइटमा आयौँ। अब एकछिनपछि 4800मा पुग्छौँ। आज हामी अप्पर मुस्ताङको कोरोला नाकामा नि एकछिनपछि हामी पुग्छौँ। ल यस्तो खोप्पा पनि रहेछ यहाँनिर। ओहो यस्तो कलाकृति धेरै राम्रो छ।
भरे जम्मै हाल्दै बाबु,
ल तलबाट नि आउँदै हुनुहुन्छ सबैजना व्यक्तिहरू। एकदम
माथि टुप्पै पुग्छ रे।
हेर यहाँबाट हेऱ्यो भने सबै देखिँदो रहेछ, तल माथि सबैको। ल हो भन्दैछिन् मेरो बहिनी, प्यारी बहिनीले पुरा सेल्फी हान्दैछिन् कि क्या हो जस्तो लागिरहेछ होइन बहिनी? ठिक छ बहिनी ज्ञानी छिन्, जस हामीले नर्स पनि हो नि, बहिनीले बिरामी भयो भने बहिनीलाई सम्पर्क गर्नुपर्छ है। ल यहाँ कोही भयो केही समस्या भयो भने बहिनी भन्ने हो मैले एकछिनपछि केही भयो भने। ल एकदम रमाइलो ठाउँ। ए हाम्रो गुरुबा र सहचालक भाइ पनि यहाँ एकदम मोबाइल हेर्दैछन्। ल ठिक छ, हामी गुफातर्फ लाग्यौँ है गाइज। यस्तो राम्रो माटोको स्ट्याचु, यस्तो दामी क्या, यहाँ आएर बल्ल स्वर्गमा आए जस्तो महसुस हुँदैछ है। एउटा पिस अफ हेभन नै हो यो चाहिँ। ल पिस अफ हेभन, एउटा स्वर्गको टुक्रा नै जस्तो छ यो। तपाईँहरू पनि आउन सक्नुहुन्छ। अलिकति रमाइलो ठाउँ अप्पर मुस्ताङको छुसाङमा रहेको यो गुफामा। छोसेर वरिपरि नै छौँ। यताका भ्यूहरू मैले देखाउनको लागि म अलिकति तल छु। यहाँ एकदम आकर्षक छ भ्यू। ल वेल गाइज नमस्कार। अब यतिखेर हामी लोमान्थाङ दरबार आइपुगेका छौँ। एकदम मनमोहक ठाउँ लोमान्थाङ दरबार नेराको दृश्य तपाईँहरूलाई देखाउन गइरहेको छु। धेरै नै रमाइलो छ यहाँको माहौल। तपाईँहरू आउनुहोला एकचोटि मुस्ताङ आएपछि आउनै पर्ने ठाउँ लोमान्थाङ है। हस् धन्यवाद।
लोमान्थाङ दरबार। ल लोमान्थाङ दरबार, लोमान्थाङ दरबार, लोमान्थाङ दरबार। ल लोमान्थाङ दरबार हेर्न सक्नुहुन्छ तपाईँहरू। ल है, लोमान्थाङ दरबारमा हामी आइपुगेका छौँ। रोयल प्यालेस लेखेको छ। ल लोमान्थाङ दरबार आइपुगेको अवस्था है अहिले चाहिँ गाइज। ल अब रमाइलो छ र सबैजना हेर्नुहोला मेरो ब्लगमा। यहाँ नआउनुभएको साथीहरूले हामी आज लोमान्थाङ दरबार आइपुगेका छौँ। यहाँका दृश्यहरू मैले देखाउँदै देखाउँदै गइरहेको छु कस्तो छ भन्ने कुरामा। मेन गेट लेखेको छ, लोमान्थाङ रुरल म्युनिसिपालिटी भनेको छ। ल ओ मने पेमे हुँ, ओ मने पेमे हुँ। ल ओ मने पेमे हुँ, ओ मने पेमे हुँ। ल लोमान्थाङ दरबारमा आइपुगेका छौँ हामी। यहाँ म नै घुमाउँदैछु, यहाँका अन्य अपडेटहरू पनि म तपाईँहरूलाई दिँदै जानेछु। रमाइलो छ माहौल। अगाडि साथीहरू गइसक्नु भएको छ भने हामी यसो म नै घुम्दै